प्रश्न नम्बर 1 मा रहेको छ 2083 को कतिौँ राष्ट्रिय धान दिवस हो त? अप्सनमा रहेका छन् 18औं, 23औं, 20औं, 21औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 2083 को कतिौँ राष्ट्रिय धान दिवस हो त? कतिौँ भन्दाखेरि चाहिँ 23औं भनेर बुझ्नु पर्यो है त। कतिौँ रहेछ त? 23औं भनेर बुझ्नु पर्यो। त्यसै गरी यो धान दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ असार कति 15 मा मनाइन्छ भनेर बुझ्नु पर्यो है त। धान दिवस कहिले मनाइन्छ त? असार कति 15 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। यो धान दिवस चाहिँ मनाउन चाहिँ सुरुवात चाहिँ कहिले गरेको त? कहिले भन्दा चाहिँ विक्रमसम्म 2061 असार कति गते 15 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। मनाउन सुरुवात भनेको चाहिँ 2061 असार कति 15 गते भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो 2083 को नारा चाहिँ के हो त? नारा भनेको चाहिँ तपाईँको के रहेछ भन्दाखेरि चाहिँ जलवायु मैत्री प्रविधि धानमा चाहिँ के त आत्मनिर्भरता र समृद्धि भनेर बुझ्नु पर्यो है त। के रहेछ नारा भनेको चाहिँ जलवायु मैत्री प्रविधि धानमा चाहिँ के त आत्मनिर्भरता र समृद्धि भनेर बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ हेर्ने के बुझ्नु होला भन्दाखेरि चाहिँ विश्वको धान उत्पादनमा नेपाल चाहिँ कति स्थानमा चाहिँ रहेको छ भनेर सोध्यो भने चाहिँ कति भन्ने त 18 स्थानमा चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ विश्वको धान उत्पादनमा है त। विश्वको के त धान उत्पादनमा, विश्वको के त धान उत्पादनमा, धान के त उत्पादनमा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 18 भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ सबैभन्दा बढी धान खेती हुने जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मोरङ, मनाङ, मुस्ताङ, झापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी धान खेती हुने जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मोरङ भनेर बुझ्नु पर्यो है त। सबैभन्दा बढी धान खेती हुने जिल्ला भनेको चाहिँ कुन रहेछ त? मोरङ भनेर बुझ्नु होला। त्यसै गरी प्रदेश भन्यो भने चाहिँ कुन त फेरि मधेस है त। मधेस सबैभन्दा बढी धान खेती हुने चाहिँ प्रदेश भनेको चाहिँ मधेस भयो। जिल्ला भनेको चाहिँ कुन त? यो मोरङ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ अहिलेसम्म धान खेती नभएका जिल्ला भनेका चाहिँ तपाईँको यो मनाङ र मुस्ताङ भनेर बुझ्नु पर्यो है त। धान खेती नभएका है त। धान खेती के त नभएका जिल्ला, नभएका जिल्ला भनेका चाहिँ कुन हुन् त? कुन हुन् भन्दाखेरि चाहिँ मनाङ र मुस्ताङ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ यो विश्वको सबैभन्दा उच्च स्थानमा चाहिँ धान कहाँ फल्छ भनेर सोध्यो भने चाहिँ कहाँ भन्ने त जुम्लाको छुम्चोर जिउलो भनेर बुझ्नु पर्यो है त। जुम्लाको के त जुम्लाको छुम्चोर है त। जुम्लाको छुम्चोर के त जिउलो भनेर बुझ्नु पर्यो त। जिउलो भन्ने ठाउँ है त। के रहेछ त विश्वको सबैभन्दा उच्च स्थानमा धान चाहिँ कहाँ फल्छ त? कहाँ भन्दाखेरि चाहिँ यो जुम्लाको छुम्चोर जिउलो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नेपाल, चीन, भारत, अमेरिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ चीन हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी दोस्रो भनेको चाहिँ भारत हो है त। दोस्रो भनेको भारत हो र तपाईँको चाहिँ सबैभन्दा धेरै भनेको चाहिँ कुन त अथवा पहिलो भनेको चाहिँ चीन हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले हेर्ने के बुझ्नु भन्दाखेरि चाहिँ यो धानको वैज्ञानिक नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त ओराइजा भन्ने है त। ओराइजा सेटिभा भन्नु पर्यो है त। ओराइजा सेटिभा, ओराइजा सेटिभा है त। धानको के त वैज्ञानिक नाम चाहिँ के रहेछ त ओराइजा सेटिभा भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 4 मा रहेको छ कुल खेतीयोग्य जमिनको धान खेती हुने जमिन चाहिँ कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 54%, 50%, 13%, 20% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुल खेतीयोग्य जमिनको धान खेती हुने जमिन चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 54% भन्ने बुझ्नु पर्यो है त। कति प्रतिशत रहेछ त? 54% भन्ने बुझ्नुला। त्यसै गरी कुल खाद्यान्न उत्पादनमा चाहिँ धानको योगदान चाहिँ कति प्रतिशत रहेको छ भनेर सोध्यो भने चाहिँ कति भन्ने त 50% भनेर भन्ने है त। कुल के त खाद्यान्न उत्पादनमा चाहिँ के त धानको योगदान है त। धानको चाहिँ योगदान केमा त कुल खाद्यान्न उत्पादनमा है त। कति प्रतिशत रहेछ त? कति भन्दा चाहिँ 50% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ कृषि क्षेत्रको चाहिँ कुल ग्राहस्थ उत्पादनमा चाहिँ धानको योगदान भनेको चाहिँ फेरि कति त 13% भनेर बुझ्नु है त। यो भनेको चाहिँ कृषि क्षेत्रको है त। कृषि क्षेत्रको चाहिँ के त कुल ग्रास्त उत्पादनमा धानको योगदान भनेको चाहिँ कति? 13% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? कुल खेतीयोग्य जमिनको धान खेती हुने जमिन चाहिँ कति प्रतिशत रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A 54% is the correct answer है त। प्रश्न नम्बर 5 मा रहेको छ, विचित्र गुफा कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् कपिलवस्तु, गुल्मी, रोल्पा, रुकुम पूर्व गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, विचित्र गुफा कुन जिल्लामा अवस्थित छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी गुल्मीमा है त। विचित्र गुफा कुन जिल्लामा अवस्थित छ त? कुन भन्दाखेरि चाहिँ गुल्मी भनेर बुझ्नु पर्यो। त्यसै गरी यो कपिलवस्तुमा भनेको चाहिँ उमरी गुफा है त। उमरी गुफा भनेको चाहिँ कहाँ त? कपिलवस्तुमा भनेर बुझ्नु पर्यो। त्यसै गरी रोल्पामा भनेको चाहिँ के त? शिव गुफा है त। शिव गुफा यो अस्ति भर्खरै सोधेको प्रश्न है त्यो म्याच the फलोइङमा। रोल्पामा भनेको चाहिँ शिव गुफा है त। शिव गुफा चाहिँ कुन जिल्लामा अवस्थित छ त? रोल्पा भनेर बुझ्नु होला। त्यसै गरी यो रुकुमपुरमा भनेको चाहिँ देउराली गुफा है त। देउराली गुफा भनेको चाहिँ कहाँ त? रुकुम पूर्व भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल, अस्ति भर्खरै सोधेको प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न है त्यो। अहिले चाहिँ हामीलाई के सोधेको छ? विचित्र गुफा चाहिँ कुन जिल्लामा अवस्थित छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Gulmi the correct answer है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6, यो पनि अस्ति भर्खरै सोधेको प्रश्न हो। गाडीका पाङ्ग्राहरूले चाहिँ तय गरिएको दूरी चाहिँ के त नाप्ने यन्त्र कुन हो भनेको छ। अप्सनमा रहेका छन् पोटेन्सियोमिटर, माइक्रोमिटर, ओडोमिटर, स्फेरोमिटर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, गाडीका पाङ्ग्राहरूले चाहिँ तय गरेको दूरी नाप्ने यन्त्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ ओडोमिटर भन्ने बुझ्नु पऱ्यो है त। गाडीका पाङ्ग्राहरूले चाहिँ तय गरिएको चाहिँ दूरी नाप्ने यन्त्र भनेको चाहिँ कुन त? ओडोमिटर भन्ने बुझ्नु होला। त्यसै गरी विद्युत प्रवाह बल चाहिँ नाप्ने यन्त्र चाहिँ कुन त? त्यो भनेको चाहिँ पोटेन्सियोमिटर है त। पोटेन्सियोमिटर भनेको चाहिँ विद्युत प्रभाव है त। विद्युत के त? विद्युत प्रभाव बल है त। विद्युत प्रभाव बल चाहिँ के त नाप्ने यन्त्र भनेको चाहिँ कुन रहेछ त? यो पोटेन्सियोमिटर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो माइक्रोमिटर भनेको चाहिँ ससाना दूरी नाप्ने यन्त्र है त। ससाना के त दूरी नाप्ने यन्त्र भनेको चाहिँ कुन त? माइक्रोमिटर भनेर बुझ्नु पर्यो। त्यसै गरी यो स्फेरोमिटर भनेको चाहिँ के त? यो भनेको चाहिँ सतहको वक्रता नाप्ने है त। सतहको के त वक्रता नाप्ने यन्त्र भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ स्फेरोमिटर भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? गाडीका पाङ्ग्राहरूले चाहिँ तय गरिएको दूरी नाप्ने यन्त्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C odometer is the correct answer है त। यो अस्ति भर्खरै म्याच द फलोइङमा चाहिँ सोधेको प्रश्न, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ है त। प्रश्न नम्बर 7 मा रहेको छ भिटामिन ए को रासायनिक नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् रेटिनाल, थाइमिन, पाइरिडोक्सिन, अर्को छ राइबोफ्लेभिन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, भिटामिन ए को रासायनिक नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ तपाईँको रेटिनाल भनेर चाहिँ बुझ्नु पर्यो। यो पनि अस्ति सोधेको प्रश्न है त। भिटामिन ए को चाहिँ रासायनिक नाम चाहिँ के हो त? रेटिनाल भनेर बुझ्नु पर्यो। यो थाइमिन भनेको चाहिँ कसको त? यो भनेको चाहिँ भिटामिन कसको? भिटामिन बी वानको है त। भिटामिन बी वानको कमीले लाग्ने रोग भनेको तपाईँको चाहिँ बेरीबेरी रोग हो। र यसको चाहिँ के त रासायनिक नाम भनेको के त थाइमिन भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो पाइरिडोक्सिन भनेको चाहिँ के त? यो भनेको चाहिँ कसको त? यो भनेको चाहिँ भिटामिन बी सिक्सको है त। भिटामिन के त बी सिक्सको चाहिँ रासायनिक नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ पाइरिडोक्सिन भनेर बुझ्नु पर्यो। त्यसै गरी यो राइबोफ्लेभिन भनेको चाहिँ कसको त? यो भनेको चाहिँ भिटामिन बी टूको है त। भिटामिन के त बी टूको चाहिँ के त रासायनिक नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भने त राइबो के त राइबोफ्लेभिन भनेर बुझ्नु पर्यो है त। राइबो के त फ्लेभिन हो भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 8 मा रहेको छ युनेस्कोले कुन वर्षलाई अन्तर्राष्ट्रिय साक्षरता वर्षका रूपमा चाहिँ मनाएको थियो त? अप्सनमा रहेका छन् सन् 1974, सन् 1968, सन् 1992, सन् 1990 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, युनेस्कोले चाहिँ कुन वर्षलाई अन्तर्राष्ट्रिय साक्षरता वर्षका रूपमा चाहिँ मनाएको थियो त? यो पनि अस्ति भर्खरै म्याच द फलोइङमा चाहिँ सोधेको प्रश्न है त। यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर डी सन् 1990 भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कुन वर्षलाई चाहिँ अन्तर्राष्ट्रिय साक्षरता वर्षका रूपमा चाहिँ के त मनाएको थियो त? कुन भन्दाखेरि चाहिँ सन् 1990लाई भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो सन् 1974 भनेको चाहिँ अन्तर्राष्ट्रिय जनसङ्ख्या वर्ष है त। सन् 1974लाई के त अन्तर्राष्ट्रिय के त जनसङ्ख्या है त, अन्तर्राष्ट्रिय के त जनसङ्ख्या के त वर्षका रूपमा चाहिँ मनाएको थियो भनेर बुझ्नु पऱ्यो। सन् 1968लाई भनेको चाहिँ अन्तर्राष्ट्रिय के त मानव अधिकार वर्ष है त, मानव के त अधिकार वर्षका रूपमा चाहिँ के त मनाएको थियो भनेर बुझ्नु पऱ्यो। त्यसै गरी सन् 1992लाई भनेको चाहिँ के त अन्तर्राष्ट्रिय अन्तरिक्ष वर्ष है त, अन्तर्राष्ट्रिय के त अन्तरिक्ष वर्षका रूपमा चाहिँ के त मनाएको थियो भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ, युनेस्कोले चाहिँ कुन वर्षलाई अन्तर्राष्ट्रिय साक्षरता वर्षको रूपमा चाहिँ मनाएको थियो भनेर सोधेको छ। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी सन् 1990 त करेक्ट आन्सर है त। प्रश्न नम्बर 9 मा रहेको छ, बौद्ध धर्मका चार धाममध्ये तलको कुन पर्दैन त? अप्सनमा रहेका छन् लुम्बिनी, बोधगया, कुशीनगर, देवदह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बौद्ध धर्मका चार धाममध्ये तलको चाहिँ कुन पर्दैन? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो देवदह चाहिँ पर्दैन है त। लुम्बिनी पर्छ, बोधगया पनि पर्छ, कुशीनगर पनि पर्छ, तर यो देवदह चाहिँ पर्दैन है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा बसोबास गर्ने कुन समुदायले पेन्दिया पर्व मनाउँछन् त? अप्सनमा रहेका छन् पूर्वतर्फ बसोबास गर्ने मेचे, पूर्वतर्फ बसोबास गर्ने सन्थाल, मध्य तथा सुदूरपश्चिममा बसोबास गर्ने थारू, मध्यतर्फ चाहिँ बसोबास गर्ने हायु गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा बसोबास गर्ने कुन समुदायले चाहिँ यो पेन्दिया पर्व चाहिँ मनाउँछन् त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी, मध्य तथा क्या त सुदूरपश्चिममा बसोबास गर्ने थारू समुदायले चाहिँ मनाउँछन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल।